नेपालको दरबारहरू, प्रत्येक दरबार चाहिँ गोर्खाको रोयल्टीबाट बनेको छ। जो दरबारहरू, यो राणाकालीन दरबारहरू कसरी बनेको छ भन्नुहुन्छ भने त्यस बेला चाहिँ त्यो जुन विश्वयुद्ध, विभिन्न युद्धमा त्यो अङ्ग भङ्ग हुने यिनीहरूको लागि क्षतिपूर्ति भनेर तिनीहरूलाई दिने भनेर चाहिँ ब्रिटिसले चाहिँ नेपाललाई पठाउँथ्यो।
नेपालको दरबारहरू। अह
त्यो चाहिँ तत्कालीन सिधै राणा प्रधानमन्त्रीको कोषमा जाने, राणा प्रधानमन्त्री जो भयो त्यसले भोलिपल्ट 2 लाख 3 लाखको दरबार किन्ने बनाउने। नेपालको दरबारहरू, राणाकालीन दरबारहरू सबै चाहिँ के अरे गोर्खाहरूको पैसाहरू, जो कि गोर्खाहरूले चाहिँ त्यो उनीहरूको परिवारले चाहिँ एक रुपियाँ पनि भेटेन। गोर्खाहरूले चाहिँ 16 सालसम्म चाहिँ एक छाक मात्रै भात खानु पाउँथ्यो, एक छाक चाहिँ एउटा रोटी मात्रै खानु पाउँथ्यो।
ओहो
त्यो बेला चाहिँ यहाँ चाहिँ एकजना यहाँको तमी क्याम्पको कर्नेललाई विद्रोह भएर कुटियो। त्यसपछि चाहिँ गोर्खाहरूले भात खानु पायो।
ओ ओहो।
तर मैले चाहिँ त्यो गाउँ गाउँमा लाइब्रेरीहरू मैले सञ्चालन गर्नु कारण पनि थियो। अब मेरो चाहिँ व्यक्तिगत रूपमा 76 लाख रुपियाँ पैसा गइसक्यो।
यो पुस्तक छाप्दा
होइन, मैले गाउँमा लाइब्रेरी बाँड्दा मैले 22वटा लाइब्रेरी राखिसकेको छु नेपालमा।
लाइब्रेरी।
जिल्लाको हिसाबले चाहिँ मुगु, गोर्खामा 2टा, अनि स्याङ्जामा आफै पुगेको छु होइन, माथि दुर्गम फेदी खोला, त्यहाँ नै मैले 5 लाख किताब दिएको छु।
ओहो।
चितवन, सिन्धुपाल्चोक 2टा, अनि फाप्लु, भोजपुरमा 2टा, अरू शङ्खसभामा।
कस्तो खालको पुस्तकहरू हजुरले प्रदान गर्नुभएको छ?
मैले चाहिँ एउटा लाइब्रेरीमा कस्तो खालको पुस्तकहरू छ होइन, सबै विशेष गरी 300-400 चाहिँ म बाल साहित्य हाल्छु, अनि कृषि, भेटनरी।
आहा।
नेपालमा एउटा कुरो मैले के थाहा पाएँ भने यो लाइब्रेरी चलाउँदै जाँदाखेरि किसानहरूले चाहिँ त्यो एउटा किसान कृषि सम्बन्धी एउटा किताबै पढेको हुँदैन रहेछ। अनि यसपल्टबाट चाहिँ जेलमा पनि दिन थालेको छु।
ओहो, एकदम राम्रो, एकदम राम्रो।
जस्तै अब खाँदबारी जेलमा चाहिँ जम्मा 80वटा किताब रहेछ, त्यो चाहिँ आफ्नो मान्छेहरूले लिएर तिनीहरूले भेला पारेर राखेको रहेछ 80वटा।
ए ओके, राखिदिएको।
अनि मैले अस्ति गएर चाहिँ 900वटा 1,60,000 किताब दिएँ होइन, त्यहाँ जो कि 1,00,135 जना कैदीहरू छन्, उनीहरूले इन्टरनेट चलाउन पाउँदैन।
एकदमै एकदम एकदम
अनि उनीहरूलाई चाहिँ उनीहरूको फेरि अब त्यो म चाहिँ त्यो लेभल कुन ठाउँमा कुन स्तरको मान्छेहरू छ त्यो हिसाबले दिन्छु। अब त्यो अनि धार्मिक किताब दिन्न र अनि यो राजनीतिक किताब दिन्न, किनभने होइन राजनीतिक धर्मको भने मैले धर्मको एउटा किताब दिएँ भने त भोलि चाहिँ अर्को धर्मकोले पनि त्यो दिन्छ होइन, राजनीतिक एउटा किताब दियो भने भोलि अर्को राजनीतिक किताब आउँछ।
एकदम राम्रो दाइ। ओहो, दाइ त्यो चाहिँ किन दाइ? एकदम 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 राइट, एकदम राइट। भर्खरै निकाल्नु भएको एउटा पुस्तक छ, त्यही पुस्तकको विषयमा अब हामी प्रवेश गरौँ होला दाइ। अब के आङ भनेर एउटा पुस्तक निकाल्नु भएको छ होइन, यो उपन्यास तपाईँको। अब यो पहिला चाहिँ किवाहाङ भनेको चाहिँ त्यसको अर्थ चाहिँ, हाङ भनेको चाहिँ मैले जहाँसम्म बुझेको एउटा राजा हो होइन, यसको अर्थ चाहिँ के हो यो पुस्तकबारे चाहिँ अब यहाँबाट सुरु गरौँ न।
अब अझ यो किवाङ भन्दा नि मैले अलिकति अगाडि बोलेँ। नेपाली साहित्यमा चाहिँ तपाईँले हेर्दै जानुहोस्, महिला पात्रको नाममा बढी किताबहरू छ, उपन्यासहरू, कथाहरू, पुस्तकहरू।
उपन्यास पुस्तकहरू। ओके।
यशोधरा, सीता, राधा, गीता, के अरे अब यस्तै के अरे चाहिँ यो तरिकाको नेपाली साहित्यमा चाहिँ नेपाली साहित्य, नेपाली समाज चाहिँ त्यो छोरी मान्छेको मात्रै के अरे चाहिँ नेतृत्व जस्तो देखिने गरिकन, र अनि के नेपाली साहित्यमा चाहिँ त्यो छोरीमा मान्छे मात्रै मुख्य पात्र छन् त, तर किन नेपाली साहित्यमा चाहिँ पुस्तकहरू चाहिँ यो गीता, सीता, यशोधरा, यो राधा सादा, यो यस्तो किसिमको नामहरू मात्रै आउँछ, रूपामती, चम्पामती, चम्पा होइन।
श्याम अरू
अब त्यो पहिलादेखि लिएर अहिलेसम्मको तपाईँ नेपाली साहित्यको नामहरू, उपन्यासको कथाको नामहरू हेर्नुहोस्, प्रायः जसो चाहिँ महिला पात्रहरू मात्रै हुने। अनि मेरो दृष्टिकोण चाहिँ के हो भने अब दिलीप किन नहुने, राजकुमार किन नहुने, किताबको नाम राधा यशोदा हुँदाखेरि।
नहुने, ओके ओके।
अनि त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ अब पुरुष यो एक त यो पात्र चाहिँ पुरुष के अरे नायक होइन, अब नायिकाहरूको नाममा मात्रै यो के अरे पुस्तकहरू आएकोले मैले चाहिँ नायक भने कस्तो भने अब चाहिँ रामप्रसाद भीमप्रसाद मात्रै भयो उपन्यासमा। अनि यो किराँतहरूको चाहिँ कस्तो भने राई लिम्बूहरूको यो राईहरूको चाहिँ पुरानो जमानामा हाम्रो जिजूहरूको पालोसम्म चाहिँ कस्तो नामहरू थियो भने नामाहाङ, ताराहाङ, के अरे किवाहाङ, किवाहाङ भनेको चाहिँ बाघको राजा हो।
औ
यो त नाम मात्रै हो नि, जस्तै रामप्रसाद, राजकुमार, दिलीप भने जस्तो नाम हो, यो कुनै त्यसको डिफ्रेन्ट कुनै पनि होइन। र यो कुरामा अलिकति के पनि हो भने मलाई चाहिँ अलिक जातीय जस्तो देखियो भन्ने कुराहरू पनि आयो कि
ए यो किवाहाङको पुस्तक, Okay okay.
किवाङको नाम राख्दाखेरि।
अब बीपी कोइरालाले सुम्निमा राख्दाखेरि चाहिँ त्यो पनि त्यसो हो भने त जातीय भयो नि त।
जाति हुनुपर्ने।
अनि राजकुमार राई भएर चाहिँ भोलि मैले राईले चाहिँ सुम्निमा राख्दाखेरि जातीय हुने, एउटा बाहुनले सुम्निमा राख्दाखेरि चाहिँ जातीय नहुने, अनि राजकुमार राईले किवा हुँदाखेरि जातीय हुने र अनि के अरे बीपीले सुम्निमा राख्दाखेरि जातीय नहुने। नामहरू त जातीय नै हुन्छ नि। अब जस्तै अब भनौँ न, अब शेर्पाहरूको तेम्बा पेम्बा होइन, अनि त्यसलाई चाहिँ जातीय भयो भनेर भन्ने। भोलि चाहिँ एउटाले जस्तै मैले भोलि अर्को उपन्यास लेख्नु भने पेम्बा भनेर उपन्यास निकाल्नु मिल्ने कि नमिल्ने, डोमा भनेर निकाल्नु मिल्ने कि नमिल्ने, राधा भनेपछि डोमा भन्नु पनि मिल्यो नि त।
एकदम।
मेरो चाहिँ त्यो हिसाबले पनि मैले चाहिँ यसलाई चाहिँ एक त पुरुष पात्रको रूपमा विशेष गरी चाहिँ पुरुष पात्रको रूपमा चाहिँ उपन्यास नआएकोले त्यसरी चाहिँ राखेको
मान्छे कि भने किवा भनेको चाहिँ बाघ हो।
बाघ।
यो चाहिँ कुन जात भाषामा?
यो चाहिँ कुनै पनि किराँती भाषामा, त्यो तपाईँको भाषा नै हो, यो चाहिँ अरू सबैको भाषामा। तर यो जस्तै अब यो कस्तो हुन्छ भने कुनै पनि शब्दहरू चाहिँ फल्टो शब्द राख्नु भने अलिक अर्कै अर्थ दिन्छ। एकै ठाउँ चाहिँ किवाहाङ भनेको चाहिँ अब यो चाहिँ अब बाङ्का चाम्लिङको भाषाहरूमा पनि यो किवा किवा नै भन्छ, किवाहाङ भनेको बाघको राजा।
ओके।
त्यो चाहिँ अब जस्तै अब अहिले जस्तै दायाङ भनौँ न, यो चाहिँ अब पछिल्लो नेपाली र के अरे चाहिँ किराँती शब्द मिसियो।
हो, दया।
अब ताराहाङ भनेको चाहिँ जस्तै नामाहाङ, अब यस्तो यस्तो किसिमको नामहरू हुन्थ्यो के पहिले किराँतीहरूको।
अब यो किवा हाङ लेख्नु भन्दा आखिर हाङ त हाङै हो, राजै हो, आफ्नै नाम राजकुमार आए त के हुन्थ्यो र? हुन त अघि नै तपाईँले भन्नुभयो मैले पद नामको लागि इज्जतको लागि म गर्दिनँ नि भनिसक्नु भएको थियो होइन,
त्यो पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो। त्यो जस्तै यो राजकुमारै राख्दा नै हुन्थ्यो, त्यो नै एउटा प्रयोग हुन्थ्यो।
हुन्थ्यो नि त होइन, किन राख्नु भएन त चाहिँ?
होइन, यो
किन तपाईँको पुस्तक हो नि यो त।
अलिकति चाहिँ अलिक यो जस्तै मान्छेलाई चाहिँ एउटा चाहिँ क्युरियोसिटी होस् होइन, उत्सुकता हो, यो के हो के भनेको भन्ने कुरो, नाम हो नि नाम त होइन, तर पनि कति मान्छेलाई चाहिँ यो के हो भन्ने भइरहेछ नि, त्यसको लागि पनि हो।
ओके दाइ, हजुर।
र अनि एउटा चाहिँ किराँत संस्कृति कल्चर, किराँतीहरूको नामहरू चाहिँ यस्तो हुन्छ भन्नको लागि पनि हो।
ओके, त्यो यो किवा हाङको यो उपन्यासभित्र चाहिँ विशेष गरी हामीले के पढ्न पाउँछौँ, यसले चाहिँ के लेख्नु भएको छ, त्यसले चाहिँ के पाठकहरूलाई चाहिँ के त्यसले दिन्छ, यो भित्र चाहिँ यसको गुदी चाहिँ जाउँ न, यसको गुदीभित्र चाहिँ के विषयहरू चाहिँ समेट्नु भएको छ किवा हाङभित्र चाहिँ?
यो यस्तो छ, एउटा यो विशेष गरी चाहिँ के छ भने अहिलेको पाठकहरू र हिजोको पाठकमा फरक छ। हाम्रो पाला हामी यो तपाईँको उमेर जस्तो हुँदाखेरि अर्कै किसिमको पुस्तकहरू पढ्थ्यौँ होइन। अब त्यो माया प्रेमका के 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 रमाइलो कुराहरू त्यो भए पुग्थ्यो, एउटा चाहिँ बौद्धिक विलास भनौँ न। अनि मेरो चाहिँ साहित्यमा चाहिँ के सोच छ भने यो बौद्धिक विलास मात्र हुनु हुँदैन, उसलाई चाहिँ के अरे त्यो पुस्तक, त्यो उपन्यास, त्यो कथा, त्यो कविता पढ्दाखेरि चाहिँ उसलाई चाहिँ के ज्ञान पनि प्राप्त होस् भन्ने हिसाबले चाहिँ मैले यो किवाङ लेखेर, विशेष गरी किवाङ चाहिँ अझभन्दा 80 वर्ष अगाडि विश्वको राजनीतिक अवस्था, विश्वको आर्थिक अवस्था र अनि ब्रिटिस र नेपालको कूटनीतिक अवस्था र अनि त्यो बेला चाहिँ करिब करिब 8 लाख मान्छेहरू चाहिँ नेपालको मान्छेहरू चाहिँ ब्रिटिसले चाहिँ गोर्खाको नाममा चाहिँ एउटा चाहिँ लुकाएर, त्यो एउटा नाम परिचय लुकाएर जुन विश्वयुद्धमा चाहिँ दुईटा विश्वयुद्ध र अरू यो हङकङको युद्ध, मलेसियाको युद्ध, ब्रुनाई सिङ्गापुरको युद्धहरू धेरैमा चाहिँ के अरे चाहिँ दुरुपयोग गर्यो। अथवा एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ के भन्ने, अब त्यो अब एउटा किनबेचै भयो भनौँ न, किनबेचै तरिकाले चाहिँ नेपालको तत्कालीन शासक र भने यो चाहिँ अब अहिले हेर्नुहोस् यो कस्तो छ भन्नुहुन्छ भने संसारको चाहिँ युद्ध पीडितहरूले चाहिँ त्यो विश्वयुद्ध पीडितहरू, दोस्रो विश्व पीडितहरूले चाहिँ क्षतिपूर्ति पाए, यो समुदायले पाएन। र अनि यिनीहरूको कुरो चाहिँ कहीँबाट पनि आएन कि कहीँबाट पनि हुँदैन,
भनेपछि गोर्खा लाउरेको विषय होइन?
यो यसमा कहीँबाट पनि आएन। यो चाहिँ विशेष गरी चाहिँ गोर्खाहरू तत्कालीन अवस्थामा चाहिँ गोर्खाहरू चाहिँ कसरी गएको थियो त र यिनीहरूलाई कसरी दुरुपयोग गर्यो भन्ने कुरो होइन। हो, गोर्खाको किताबहरू, गोर्खाको इतिहासहरू थुप्रै आएको छ स्वदेशी विषय, त्यो भन्दा यो तर आख्यानको रूपमा उनीहरूको जीवनशैली, त्यो बेला चाहिँ गोर्खाहरूलाई कसरी दुरुपयोग गर्यो, उनीहरूको रात दिनको हिँडाइ, उनीहरूको बसाइ खुवाइ, उनीहरूको परिवार, नेपालको शासकले के गरेको थियो, त्यो कुराहरू पनि अब यो बिर्सेर जाने भएकोले चाहिँ आख्यानको रूपमा लेखेको। र अनि त्यसको साथसाथै विश्वयुद्ध पछाडि यो विभिन्न चाहिँ विश्वयुद्ध पीडित देशहरूको चाहिँ जनजीवनहरू चाहिँ कस्तो थियो, उनीहरूले चाहिँ गोर्खाहरूलाई कसरी हेरिन्थ्यो, गोर्खाहरू चाहिँ त्यहाँ गएर चाहिँ कस्तो किसिमको चाहिँ भूमिकाहरू त्यो गृह युद्धहरू चाहिँ सामना गर्यो र त्यो गृह युद्धहरूलाई चाहिँ समाधान गर्यो होइन। अब यसमा चाहिँ यो खालि यो गोर्खाको इतिहास मात्र छैन, यसमा यहाँ चाहिँ चिनिया हङकङको जनजीवनको इतिहास, तत्कालीन जनजीवनको योभन्दा 70-80 वर्ष अगाडिको जुन अहिले हामी बसिरहेका छौँ यो माथि, यो विशेष गरी चाहिँ यो अहिले हामी बसेको यो मासतिर पछाडिको ब्याकग्राउन्डमा चाहिँ धेरै यसको कथाहरू छ होइन। त्यो बेलाको अवस्था, अब यहाँको के अरे डाँडा काँडाहरू कसरी चाहिँ गोर्खाहरूले हरियो बनाए यो कुरोहरू, जस्तै अब मलेसियामा त्यो तत्कालीन अवस्था त्यहाँको जनजीवन कस्तो थियो, त्यहाँ उनीहरूले चाहिँ गोर्खाहरूले के योगदान गर्यो, त्यहाँ अब बेलायतको चाहिँ के अवस्था थियो, सिङ्गापुरको के थियो, ब्रुनाईको के थियो भन्ने कुराहरू त छैन नि त, त्यहाँ लेखेको छैन नि। त्यहाँको जीवन र गोर्खाहरूको जीवन र उनीहरूको सम्बन्ध र गोर्खाहरूको सम्बन्ध के थियो होला त त्यो बेला। अनि त्यो र अनि अर्को कुरो गोर्खाहरूले त्यसरी बेचिएको हुँदा हुँदै पनि जबरजस्ती समाउँदै लग्दै लौरे बनायो, अब आधी मरे आधी बाँचे, तर जति बाँचेको छ त्यो बाँचेको मान्छेहरूले चाहिँ नेपालमा योगदान के के दियो त होइन। त्यो बेला उनीहरूले सामाजिक योगदान के दियो, आर्थिक योगदान के दियो होइन, त्यो कुरो छ। अरू एउटा कुरो के भने नेपालकै इतिहासमा नलेखेको, नेपालकै इतिहासमा नलेखेको यो मैले चाहिँ पहिलोपटक यो आख्यान हो, यो गहिरो आख्यान होइन, तर मैले चाहिँ त्यो आख्यानलाई चाहिँ कसरी बनाएको छु भने चाहिँ अब एउटा इतिहास जस्तै मान्छेले इतिहास सम्झेर पढ्यो भने इतिहासै हो, तर त्यो आख्यान हो, यो स्वर कल्पनै हो। नेपालको दरबारहरू, प्रत्येक दरबार चाहिँ गोर्खाको रोयल्टीबाट बनेको छ। जो दरबारहरू, यो राणाकालीन दरबारहरू कसरी बनेको छ भन्नुहुन्छ भने त्यस बेला चाहिँ त्यो जुन विश्वयुद्ध विभिन्न युद्धमा त्यो अङ्ग भङ्ग हुने यिनीहरूको लागि क्षतिपूर्ति भनेर तिनीहरूलाई दिने भनेर चाहिँ ब्रिटिसले चाहिँ नेपाललाई पठाउँथ्यो।
नेपालको दरबारहरू।
त्यो चाहिँ तत्कालीन सिधै राणा प्रधानमन्त्रीको कोषमा जाने, राणा प्रधानमन्त्री जो भयो त्यसले भोलिपल्ट 2 लाख 3 लाखको दरबार किन्ने बनाउने। नेपालको दरबारहरू राणाकालीन दरबारहरू सबै चाहिँ के अरे गोर्खाहरूको पैसाहरू, जो कि गोर्खाहरूले चाहिँ त्यो उनीहरूको परिवारले चाहिँ एक रुपियाँ पनि भेटेन। जस्तै मेरो काका ससुराहरू दुईजना ब्रिटिस के अरे दोस्रो विश्वयुद्धमा हराउनु भयो, साइला काका ससुरा कान्छाका काका ससुरा अहिलेसम्म एक पैसा पनि भेटेको छैन। त्यो पैसा चाहिँ कहाँ गयो त? नेपालको राणाहरूको दरबारमा आयो, आइरहेको छ।
आउन त आयो
तपाईँले चाहिँ अब यो के अरे चाहिँ उसमा हेर्दाखेरि तपाईँ भेट्नुहुन्छ
दाइ, फेरि यो बोलिरहँदाखेरि भोलि के छ त यसमा तथ्य भन्ला नि फेरि।
होइन, तथ्य छ नि त नि, तथ्य त नि त्यो तपाईँ गोर्खा ब्रिगेड र परराष्ट्र मन्त्रालयमा हेर्दा छँदैछ नि सबै कुराहरू। यो मैले त यो त कथा हालेको त होइन नि, यिनीहरू त सबै हो नि। अब त्यो जस्तै अब युद्धहरू अब यो कसरी लगेको छ भने पहिले चाहिँ अब समाउँदै मेरै हजुरबाहरू चाहिँ समाएर लगेको के अरे किवाङको पालाबाट मात्रै के चाहिँ आफू खुसी गएको हो मान्छेहरू, योभन्दा 70 वर्ष अगाडि।
त्यो बेला है
त्योभन्दा अगाडि चाहिँ के अरे चाहिँ भन्थ्यो। तर यो किवाङ चाहिँ कुन अवस्थामा गएको थियो भने मैले चाहिँ दोस्रो विश्वयुद्धको सेना र त्यस पछाडिको त्यो वर्तमान यो विश्वको अवस्थालाई चित्रण गर्ने हिसाबले र त्यो बेलाको सामाजिक आर्थिक राजनीति पनि यसमा चाहिँ समेट्ने प्रयास गरेको छु। र दोस्रो कुरो चाहिँ के छ भने के अरे किराँत संस्कृति, लाउरे संस्कृति, लाउरे संस्कृति फरक हो, किराँत संस्कृति फरक हो, त्यसलाई पनि अलिकति र नेपालको वर्तमान अवस्थाको सामाजिक र राजनीतिक अवस्था त्यो पनि समेटेको छु।
यिनीहरू पनि समेट्नु भएको छ। अब विशेष गरेर ब्रिटिस गोर्खाको नै बढी कुराहरू यहाँ समेटिएको भन्ने मैले तपाईँको भनाइबाट बुझिसकेको छु होइन। यो यसमा कसरी इतिहास पनि यसमा तपाईँले जोड्नु भएको छ कि होइन?
अनि इतिहास जोडेको छु। यो यस्तो छ, अब यो त आख्यान हो, आख्यान भएकोले चाहिँ यो मैले चाहिँ इतिहास भनेर चाहिँ इतिहासको जस्तो चाहिँ प्रमाण सन्दर्भ सूची दुनियाँ दिनु पर्दैन।
जोड्नु भएको छ।
तर यो चाहिँ कस्तो भने अब तपाईँले पढ्दै जाँदाखेरि चाहिँ त्यो विभिन्न ठाउँको युद्धहरू, जस्तै अब तमी क्याम्प भनेपछि तमी क्याम्पमा चाहिँ के अरे गोर्खा हाई स्कुल भनेपछि यहाँनिर हो नि त, हामी अहिले बसेको मासतिर होइन, त्यो त अब इतिहासै हो नि। त्यहाँबाट चाहिँ गोर्खा रेडियो, त्यहाँबाट चाहिँ पर्वते पत्रिका, नेपालमा चाहिँ के अरे नेपालमै त्यो बेला पत्रिका गोर्खा पत्रै निस्केको थिएन, त्यो बेला यहाँ पत्रिका निस्किन्थ्यो होइन।
थियो।
त्यो बेला चाहिँ अनि एउटा कुरा अर्को कुरो पनि मैले लेखेको यहाँ गरेको छु। ब्रिटिसहरूले चाहिँ ब्रिटिसको कुनै पनि पुस्तकमा लेखेको एउटा कुरो मैले यो तमी क्याम्पमा घटेको एउटा घटना छ, यो चाहिँ 2016 साल नेपालको। त्यो घटना चाहिँ के हो भने गोर्खाहरूले चाहिँ 16 सालसम्म चाहिँ एक छाक मात्रै भात खानु पाउँथ्यो, एक छाक चाहिँ एउटा रोटी मात्रै खानु पाउँथ्यो।
ओहो।
त्यो बेला चाहिँ यहाँ चाहिँ एकजना यहाँको तमी क्याम्पको कर्नेललाई विद्रोह भएर कुटियो।
त्यसपछि चाहिँ गोर्खाहरूले भात खानु पायो।
ओहो।
तर त्यो अवस्थामा विद्रोह गर्ने को त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको मान्छेहरू। यो धेरैलाई थाहा छैन ल। 15 सालको काङ्ग्रेसको सरकार बनेपछि काङ्ग्रेसले बीपी कोइरालाले चाहिँ ब्रिटिससँग चाहिँ मलाई के अरे तेरो इन्जिनियरहरू प्राविधिकहरू दे भन्दाखेरि चाहिँ उसले के गर्यो भने तैँले 200 जना मान्छे पठा, मैले यहाँबाट इन्जिनियर डाक्टर के अरे कम्पाउन्डरहरू विभिन्न पठाएर त मेरो सम्भव हुँदैन, 200 जना मान्छेहरू चाहिँ यङ केटाहरू पठा, म चाहिँ गोर्खा ब्रिगेडमै राखेर उनीहरूलाई चाहिँ इन्जिनियरिङ, अपरेटर, औषधि, यो मेडिकल सम्बन्धी यसरी चाहिँ ट्रेनिङ 2 वर्ष दिन्छु भनेर चाहिँ। अनि त्यो चाहिँ गैरा लहरेहरू चाहिँ 200 जना चाहिँ नेपाली काङ्ग्रेसको सरकारले चाहिँ यो गोर्खा ब्रिगेडमा पठायो। त्यहाँ चाहिँ अनि तिनीहरू चाहिँ यहाँ आएर बस्यो।
ए ओके,
अनि त्यहाँ अब तिनीहरू त अब लौरे नै होइन नि त, तर त्यहाँ लौरे जस्तै बस्नुपर्ने, खानुपर्ने।
भएर बस्नु पर्यो।
अनि उनीहरू चाहिँ के केमा आएको थियो भने कार्पेन्टरमा, यो मेडिकलमा, अनि रेडियो अपरेटरमा, अनि यो पुल सुल बनाउने इन्जिनियरमा, अनि यो मेडिकलको चाहिँ अब साधना त्यो के हेल्थ के भन्छ आयोगहरू हुन्छ नि हो त्यस्तो, अनि हो त्यस्तो किसिमको ट्रेनिङमा आएको होइन।
सिएमए
अनि एक छाक भात खानु चाहिँ यिनीहरूले चाहिँ अनि भात खानु पाउनु पर्छ भनेर चाहिँ अनि कुटिदियो उसलाई कर्नेललाई, त्यो शिवकुमार गौली भन्नेर आएको थियो। त्यो कुटेपछि अनि त्यसको एक हप्तापछि चाहिँ गोर्खालीहरूले बिहान बेलुका भात खानु पाएको। त्यो चाहिँ कहीँ पनि लेखेको छ, एक छाक भात, एक छाक चाहिँ एउटा मात्र रोटी यहाँ लेखेको छु।
त्योभन्दा अगाडि एक छाक त्यो कुरा पनि समेट्नु भएको छ। पछि चाहिँ तपाईँले प्रत्यक्ष त्यो भेटेर होइन दाइ, अब यो यत्रो पुस्तक लेख्नु भएको छ होइन, अब हरेक कुराहरूको अध्ययन त पक्कै गर्नै पर्छ होइन, अध्ययन बिना त पुस्तक लेख्दै लेखिँदैन होइन।
होइन छ नि, अझै छ नि मान्छेहरू, मान्छे नै छ नि अझै। अनि के किताब त मैले के अरे चाहिँ 100 भन्दा धेरै किताब पढेँ गोर्खाहरूको त्यो पहिला दिन पढेको हो मैले।
100 भन्दा
त्यो गोर्खाहरूको चाहिँ विषयमा बढी इन्ट्रेस्ट राख्ने र आफू पनि त्यसको नजिक भएकोले।
ओके। तर ठ्याक्कै यो अब गोर्खाको विषयमा अब इतिहासहरू धेरैवटा लेखिएका छन् होइन, नेपाली हिन्दी अब के केमा लेखिए। ठ्याक्कै तपाईँले त्यसलाई नै फेरि यो लेख्नै पर्छ भने चाहिँ के चिजले चाहिँ तपाईँलाई यो
होइन नि, उनीहरूको चाहिँ यस्तो भयो, अब उनीहरूको र यहाँ मेरो चाहिँ आकाश पाताल छ। उनीहरूको अघि नै मैले भने त्यो उनीहरूको चाहिँ कस्तो छ भने हिजो अस्ति विमोचन भने उनीहरूले चाहिँ अब खालि वारको कुरा मात्रै लेखेको छ कि लडाइँको मात्रै, गोर्खाले यहाँ लडाइँ गर्यो, यहाँ बस्यो, यहाँ गर्यो, यहाँ गर्यो, यसो लडाइँ गर्यो मात्रै छ। तर त्यो गोर्खाको बारेमा केही पनि छैन क्या,
गोर्खालीले भोगेको भोगाइहरू समेटिएन?
त्यो चाहिँ केही पनि छैन। अनि एउटा कुरा थाहा छ, गोर्खाहरू चाहिँ यो विश्वयुद्धमा चाहिँ के अरे चाहिँ गोलीले भन्दा धेरै भोकले मरेको हो।
ओ विश्वयुद्धमा
यो धेरै मान्छेलाई थाहा छ। यो मैले चाहिँ एउटा फ्रान्स किताब मैले बिर्सेँ, त्यो नेपालमा छ। के अरे चाहिँ यो चाहिँ के भएको रहेछ भने अब त्यो बेला त म्यानेजमेन्ट, अहिले त वारमा ठुलो वारमा कस्तो हुन्छ, त्यो बेलाको अब म्यानेजमेन्ट पुगेन। अब त्यो इटालीमा जाँदाखेरि त्यो एकदम जङ्गलमा अब त्यो हजारौँजना मान्छेहरू भयो नि त। अब तपाईँ त्यत्रो ठुल्ठुलो जङ्गलहरूमा पर्नुभयो, जस्तै अब बर्माबाट जाँदाखेरि उता भाग्दाखेरि पनि त त्यहाँ पनि त 1500 गोर्खालीको फ्यामिलीहरू हरायो नि त। त्यसमा 300 जना जस्तो भागेर चाहिँ के अरे बचेर चाहिँ उसमा पुगेको। त्यो बेला मलेरियाहरू लाग्ने, अनि त्यो बेला चाहिँ अब जङ्गलमा पऱ्यो, अनि त्यो भोक भोकै त्यसरी मऱ्यो, गोलीले भन्दा पनि त्यसरी धेरै मऱ्यो।
गोलीले भन्दा भोकले मऱ्यो।
अनि अब त्यो गोर्खाहरू त त्यो कहाँ कहाँ छन्, कहाँ कहाँ पुग्यो भन्ने कुनै लेखाजोखै छैन कि। त्यो ब्रिटिसले त्यो बेला खोज्नु सक्थ्यो, तर उसले दिएन डाटा, नेपालीले पनि चासो राखेन, अहिलेसम्म राखेको छैन।
अब यो मलाई अब अहिलेसम्म मैले अचम्म मानिराखेको चाहिँ के हो भने यो पुस्तक निकाल्दाखेरि त मैले अनुसन्धानकै कुरा ल्याएँ होइन, कति त इतिहासको पुस्तकहरू पनि पढ्नुभयो होला होइन, अब कोही त जीवितै लाउरेहरूसँग भेटेर पनि कुराहरू गर्नुभयो होला।
होइन मैले धेरै नि लौरेहरू त नि, लौरे चाहिँ मैले त हिजो अस्ति मैले त्यो विमोचनमा एकजना जुन सरलाई उठाएँ, उहाँ चाहिँ अब योभन्दा 65 वर्ष अगाडि चाहिँ अब हङकङबाट चाहिँ म्याट्रिक गर्ने हो।
उठाउले भन्नुभएको थियो। ओके, हङकङमा। ओके,
अनि त्यो त योभन्दा 65 वर्ष चाहिँ हङकङमा अगाडि चाहिँ म्याट्रिक गर्ने भनेपछि अब कल्पना गर्नु। अनि त्यस्तो किसिमको मैले धेरै नै अब यति धेरै मान्छेहरू लाउरेहरूसँग हङकङको, नेपालको होइन, म आफ्नै फ्यामिलीको मान्छेहरू धेरैसँग चाहिँ मैले अन्तर्क्रिया गरेँ, तर अलिकति सूचनाहरू चाहिँ कम्तीबाट मात्र पाइयो। मुख्य कुरो चाहिँ यो कुराहरू चाहिँ मैले चाहिँ आफैलाई थाहा थियो। मैले चाहिँ पहिले नै यो किताब लेख्नुभन्दा पहिले बाल्यकालमा यो कुराहरू चाहिँ मैले चाहिँ धेरै मलाई चाहिँ सानोमा चाहिँ एकदम कथाहरू सुन्नु मनमा लाग्ने, अनि मलाई साहित्यमा लाग्ने कारण त्यो पनि एउटा।
कसरी थाहा पाउनुभयो त त्यो चाहिँ? ए हजुर,
मेरो आमालाई चाहिँ यो किराँत लोक कथाहरू चाहिँ असाध्यै राम्रो भन्नुहुने, अनि के अरे चाहिँ अनि यो पल्टनको कुराहरू गर्नु नि, अनि त्यो हाम्रो बुवा नै लौरे, काका नै लौरे, अर्को बडा गाउँको, अनि त्यो लौरे बुढाहरू आएपछि चाहिँ आमालाई चाहिँ अलिक धेरै जाँड दिनु है भनेर त्यो अनि त्यो लौरेको कुरा त्यो आमालाई भन्नु लाग्ने, पल्टनको कुरा गर्नु अनि त्यो अनि यो वास्तवमा यो दाईँबाट उठाएको छु नि मैले, दाईँमा भनेर यो चाहिँ वास्तवमा त्यो दाईँसम्मको कथाहरू चाहिँ मेरै हो कि। अब त्यो बेला चाहिँ गाउँघरमा कस्तो थियो भने अब तपाईँ अब लौरे हुनुभयो, तपाईँले चाहिँ त्यो गाउँमा कथा भन्ने कि, त्यो कथा चाहिँ कस्तो हुन्थ्यो भने त्यो जति बेला भेला भयो त्यति बेला तिनीहरूले भन्ने त्यो सबैले एउटा अर्कोलाई कथा चाहिँ त्यो थाहा पाइसकेर पनि त्यही दोहोऱ्याउने कि, त्यो भएकोले पनि मलाई सजिलो भयो।
हजुर दाइ, तर यो कति कुराहरू त अब आफ्नो काल्पनिक पनि त होला यहाँ।
होइन, यो धेरै त काल्पनिकै हो नि, यो त उपन्यास न हो, मतलब खालि त्यो बेसहरू मात्रै त्यो अब यो ठाउँमा यस्तो भयो, जस्तै बुनामा यस्तो भयो होइन, अनि यो बोर्डर साइडहरूमा चाहिँ अब चाहिँ त्यो चाहिँ रियालिटी हो।
ओके, त्यो मोमेन्टहरू चाहिँ रियालिटी हो।
अब जस्तो
यसलाई चाहिँ के को पात्र बनाउनु भएको छ यसलाई चाहिँ? त्यही किवाङ नै पात्र
किवाङ अनि अब लौरेहरूको त बोलाउने नम्बर अब 26 25 यस्तो हुन्छ नि त, अब त्यसरी चाहिँ तिनीहरूलाई नै अब त्यो गराएको छु।
हो।
अब त्यो चाहिँ अब त्यो बेला चाहिँ अब वारहरू हुने ठाउँ त्यो जुन जुन वारहरू अब जस्तै अब च्यामघारीहरू समाधि स्थलहरू तिनीहरू चाहिँ अब त्यो उनै हो। त्यहाँ जति पनि लेखेको जुन लौरेको घटनाक्रमहरू चाहिँ फेरि यथार्थ हो। त्यो अरू अरू कुराहरू अब त्यो यताउता बोल्ने ओर्ने र अनि यो जति पनि अब यो अब एउटा आर्मीले के के गर्छ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ यथार्थ, तर त्यो उनीहरूको चाहिँ होइन, त्यो मैले कल्पना गरेको। तर त्यो के अरे चाहिँ आर्मीको उसको के भन्छ फङ्सन अथवा आर्मीको उसको रोलभन्दा बाहिर छैन।
तपाईँले यो पुस्तक त नेपालमा पनि विमोचन गर्नुभयो, नेपालका एकदमै राम्रो राम्रो व्यक्तित्वहरू राखेर नै तपाईँले यो पुस्तक विमोचन गर्नुभयो। ती व्यक्तित्वहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू यो तपाईँको पुस्तकप्रति उहाँले प्रतिक्रिया दिनुभएको थियो?
यहाँ तिन चारवटा कुरा चाहिँ यो आफ्नो दृष्टिकोणले चाहिँ हुने रहेछ। अब मुख्य कुरो चाहिँ के भन्ने चाहिँ धेरैको आएको छ भने यो नेपाल सरकारले खोज्नुपर्ने खोजीको विषय हो। यो तपाईँले चाहिँ समाजशास्त्रीय दृष्टिकोणले चाहिँ तपाईँले चाहिँ करिब करिब चाहिँ 1 करोड जतिको प्रोजेक्ट चाहिँ तपाईँले यो उपन्यासमा चाहिँ आएको छ भनेर चाहिँ समीक्षकहरूले अब कार्यक्रममा सार्वजनिक कार्यक्रममा के अरे चाहिँ बोल्नु भएको थियो होइन। अब त्यहाँ धेरै नै अब त्यो 27-28 जना चाहिँ अब प्रोफेसरहरू भएको ठाउँमा अर्को एउटा प्रोफेसरले बोल्नु भनेको त होइन, डाक्टर कुमार कोइरालाहरू, उहाँहरूले चाहिँ यसरी चाहिँ यो चाहिँ एकदम ऐतिहासिक रूपमा चाहिँ एउटा खोजी गर्नुपर्ने, राज्यले खोज्नुपर्ने कुरो तपाईँले उपन्यासबाट ल्याउँदाखेरि यहाँ चाहिँ दुईवटा कुरो भएको छ। एउटा उपन्यास पनि आख्यान पनि आयो, अर्को चाहिँ इतिहास खोजी हुनुपर्ने विषय पनि आयो भनेर यसरी चाहिँ व्याख्या गरेको छ। र बौद्धिक समुदाय के अरे क्षेत्रबाट चाहिँ यसलाई सकारात्मकै लिएको छ भनौँ न। अब त्यो विभिन्न क्षेत्रमा अब यो हङकङमा समेत गरिकन 7वटा ठाउँमा चाहिँ यसको विमोचन के अरे विमर्श कार्यक्रमहरू भयो। अब त्यसमा म 3-4 ठाउँ चाहिँ म गइनँ। अब धरानमा भयो, अब चाहिँ के अरे चाहिँ जिरीमा, शङ्खसभा र काठमाडौँमा 2 ठाउँ भएको हो र यहाँ चाहिँ म थिएँ।
भनेपछि नेपालमा लगभग एक वर्ष अगाडि नै विमोचन गर्नुभयो, हङकङमा चाहिँ भर्खरै गर्नुभयो होइन?
एक वर्ष ठ्याक्कै एक वर्ष भर्खरै।
कतिको पाठकहरूले चाहिँ चासो दिएर पढिरहेका छन् होइन? कतिको चाहिँ तपाईँलाई यसको किवाङको विषयमा चाहिँ प्रतिक्रियाहरू आइरहेका छन्, कस्तो खालको म्यासेज आउँछन्?
यो चाहिँ अचम्म चाहिँ कस्तो भइरहेछ भने मैले चिन्दै नचिनेको कि चिन्दै नचिनेको, अब त्यो यो चिनेको मान्छेले चाहिँ यो राजकुमारको किताब के पढ्नु भनेर हो कि अब त्यति आएको छैन होइन।
ए हजुर, ए हजुर हजुर हजुर।
अनि काठमाडौँ रत्न पुस्तक र उसबाट धेरै किताबहरू पनि गएको छ। के अरे चाहिँ अब एउटा हङकङमा बस्ने अब किताब नै बिक्री हुँदैन भनिरहेको ठाउँमा मेरो चाहिँ किताबहरू चाहिँ गइरहेको छ काठमाडौँमा। र अनि यो कस्तो आएको छ भने त्यो विशेष गरी चाहिँ टप लेभलको यो साधारण पाठकहरू भन्दा पनि त्यो टप एकदम माथिल्लो लेभलको चाहिँ एकदम बुढो बुढो लेखकहरू, बुढो बुढो चाहिँ के अरे पाठकहरूबाट चाहिँ यो आउँदाखेरि चाहिँ मलाई चाहिँ अचम्म लागिरहेछ कि यस्तो राम्रो यो के यस्तो पो हुँदो रहेछ यसरी चाहिँ मैले त किताब पढ्नु छोडेको यति वर्ष भयो बाबु भनेर चाहिँ त्यसरी चाहिँ नेपालमा आउँदा नि फोन गर्ने कि मलाई। अनि त्यो किसिमको भइरहेछ। र यो अब मैले चाहिँ यो मात्रै होइन, अब यसको यो चाहिँ मेरो चाहिँ जम्मा मैले 4 महिनामा चाहिँ 1200 पेज लेखेको, 1200 पेज।
ए 4 महिनामा 1200 पेज।
यहाँ धेरै मान्छेहरू कन्फ्युज भइरहेछ कि त्यस पछाडि मैले हिजो पनि त्यो अस्ति नै यहाँ बोल्नेहरूले के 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 भन्दै हुनुहुन्थ्यो, उहाँहरूले कति भन्दा नि उहाँहरूले ध्यान दिएर सुन्नुहुन्न रहेछ। मेरो चाहिँ यो दुईटा छ के, यो चाहिँ पार्ट 1 हो,
ए ओके, पार्ट 1 संस्करण एउटा एक।
अर्को यो भाग 1 हो, अर्को भाग 2 छ, भाग 2 प्रकाशन हुनु बाँकी छ जम्मा। अनि मैले चाहिँ 1200बाट 700 पेजको बनाएको छु।
ओके,
700 पेजको बनाएर मैले चाहिँ प्रेसमा दिएपछि रोकेर अनि ठुलो हुन्छ भनेर अलिकति मिलाएर यो होइन घटाएको होइन, यो यसको एउटा बनाएँ, घटाएको होइन, त्यसलाई फोरेको दुईटा बनाएको, अर्को यसको दोस्रो पार्ट छ होइन।
घटाउनु भयो। ए ओके ओके, ए आउनै बाँकी छ त्यो चाहिँ।
यो अब त्यो प्रेसमै छ, यही प्रेसमा छ, यो सबै प्रुफ सुरुपहरू गरिसकेको छ। अब जस्तै त्यो अब यो त यहीसँग छाप्दा नै हुने हो, मैले चाहिँ ठुलो बुक भयो भनेर अब 700 पेजको जमानामा अहिलेको जमानामा मान्छेले बुक हेर्दैन भनेर चाहिँ अनि मैले चाहिँ यो आधी आधीको बनाएको हो।
एकदम एकदम एकदम। ए भनेपछि अब अर्को पार्ट 2 पनि आउन बाँकी छ, रेडी छ, आउन पऱ्यो।
पार्ट 2 त त्यो त्यही रेडी छ, सबै प्रुफ सुरुप हेरिराखेको छ, के भाग 2 भनेर किवाङ लेख्दा भइहाल्छ।
त्यही यो 4 महिनामा यो पुस्तक लेखे भन्नुहुन्छ, अब कतिले त एउटा पुस्तक लेख्नलाई वर्षौँ लगाए भन्छन् होइन, तपाईँमा चाहिँ त्यस्तो के थियो, त्यो के पावर थियो त्यो?
4 महिना होइन। त्यो मलाई चाहिँ के छ भने जस्तै अहिले पनि मैले हिजो अस्ति आएर एउटा उपन्यास लेखिसकेको छु, त्यसलाई अलिकति फिनिसिङ गर्दैछु। अब त्यो के अरे शान्त वातावरण चाहिने, के अरे चाहिँ मुड आउनु पर्ने, फुर्नु पर्ने भन्ने कुरा चाहिँ वाहियात, त्यो कुनै कुरै होइन मेरो दृष्टिकोणमा चाहिँ।
मुड आउनु पर्यो,
लेख्ने मान्छेले जहिले पनि के अरे फुरेको हुन्छ, जहिले पनि लेखिन्छ, शान्त पनि चाहिँदैन, अशान्त पनि चाहिँदैन।
जहाँ पनि लेखिन्छ होइन।
यो किताब लेख्दाखेरि मैले कौलान पार्कमा साथीहरूसँग यसरी नै गफ गर्दै, अब उनीहरू गफ गर्ने, मैले हस्तलेखी चाहिँ त्यहीँ नै अब 10-15 3-4 घन्टामा के अरे चाहिँ 7 पेज 8 पेज लेख्थेँ, गफ गर्दै हामी त्यो लेखेको किताब त हो नि यो।
त्यो नि मान्छेको माइन्ड डाइभर्ट हुँदैन भाइ।
हुँदैन, त्यो मेरो चाहिँ हुँदैन।
दाइ अहिलेसम्म कतिवटा पुस्तकहरू लेख्नुभयो, कतिवटा निकाल्नुभयो
मैले चाहिँ मेरो चाहिँ पहिलो पुस्तक हो होइन, तर यो हिजो अस्ति पनि त्यहाँ नवीनजीले भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ किताबहरू चाहिँ अरू पनि रेडी छ, तर अरू किताबहरू चाहिँ मैले चाहिँ के भने अब त्यो अरू किताबहरू म छाप्दिनँ।
यो चाहिँ किवाङ चाहिँ? ए ओके,
त्यो माया प्रेमको, धनी गरिबको, त्यो कमी कता यसरी दुःख पाए उसरी दुःख पाए भन्ने कुराहरू, त्यो विषयवस्तु बिनाको कुराहरू चाहिँ अब पढ्दैन कि पाठकले। त्यो डेटेसहरू भयो। कविताहरू चाहिँ म छाप्छु, लेखहरू चाहिँ अब यो त्यो नेत्राहरू पनि मेरो चाहिँ 80-82वटा बनाएको थिएँ, त्यो पनि काम नदिने भयो। अब यो किनभने नेत्रा भनेको अहिले तपाईँ नै युट्युबर हो, तपाईँले खुइया गरेर ठाउँ सिधै दिइहाल्नुहुन्छ, त्यो हेर्नु छोडेको किन मेरो किताब पढ्छ? अनि तिनीहरू चाहिँ अब चाहिँ मेरो चाहिँ अब अरू नै उ गर्ने यो लेखानको कुराहरू र पढ्ने कुराहरू, र पढ्ने कुराहरूमा पनि त्यो मान्छेमा फरक पर्छ। कोहीले चाहिँ यसो गरेर चाहिँ त्यो के अरे चाहिँ बोल्दै पढ्नुपर्ने हुन्छ होइन, त्यस्तो मान्छेहरूले ढिलो पढ्छ अनि अलिक सम्झाउनु। मलाई चाहिँ यत्रो किताब पढ्नलाई चाहिँ 2 घन्टाभन्दा चाहिँ बढी चाहिँ लाग्दैन।
2 घन्टामा सुन्नु। अहिलेसम्म यस्ता साहित्यिक र उपन्यासका पुस्तकहरू कतिसम्म अध्ययन गर्नुभएको छ?
अब त्यो 100मा त नभनौँ, अब त्यो कति हजारमा चाहिँ
हजारमा भयो। भनेपछि त्यो अध्ययन गर्नमा चाहिँ कुनै रुचि तपाईँको है?
म एकदम धेरै पढ्ने। मलाई त यहाँ घरमा चाहिँ अब मेरो चाहिँ परिवारसँग झगडा हुने, यहाँ कामबाट आएर पनि त्यो मेरो कोठाभरि त्यो ऱ्याकभरि त्यो किताब छ त्यो है।
ए पढ्नै गर्ने है।
त्यो यसरी चाहिँ अब त्यो यसरी पढ्नु थालेपछि त्यो भा त्यो चाहिँ अनि त्यो रिसाउनु पर्ने कि, अनि त्यो अभ्यास भएपछि कति छिटो पढिने र अनि मेमोरी पनि हुने। जस्तै अब दौलत विक्रम विष्टले कुन कुन उपन्यास लेखे, कहाँ कहाँ लेखे, ध्रुवचन्द्र गौतमले के लेखे,
अब हामीले कक्षा 9-10 मा पढ्दाखेरि 7-8वटा किताब पढ्नु पर्थ्यो, एउटा याद हुँदैन थियो, अनि तपाईँ हजारवटा पुस्तक पढे भन्नुहुन्छ, त्यो चाहिँ याद।
होइन मलाई त्यो होइन अझ पनि छ याद छ मैले पढ्दा।
त्यो चाहिँ के हो, त्यो एउटा लत हो त?
ल त ए मेरो अनुभव चाहिँ म के भन्छु भने नि, तपाईँले यो दिमाग चाहिँ कस्तो हुने रहेछ भने मलाई लागेको चाहिँ यो चाहिँ विभिन्न पत्र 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 हुने रहेछ कि झ्याल जस्तो। अनि पढ्दै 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 त्यो अभ्यास हुँदै अभ्यास हुँदै अभ्यास हुँदै गएपछि त्यो खुल्दै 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 जाने रहेछ कि त्यो। अनि त्यो सोच्ने त्यो ऊ पनि त्यो के अरे मेमोरी पनि एकदम रहने कि। जस्तै अब भनौँ न यो के अरे चाहिँ सप्लपुङमा के छ भन्दाखेरि के अरे चाहिँ अब यो अङ्क फल्ना अङ्क भनेपछि भनौँ अब चाहिँ अब भनौँ न अब ध्रुवचन्द्र जस्तै ध्रुवचन्द्र गौतमको अलिखितमा के छ भनेर तपाईँले अलिखित भनेपछि ए ध्रुवचन्द्रको अलिखितमा यो कुरो छ होइन। अनि अब त्यस्तो तरिकाले आउने रहेछ क्या, त्यसरी चाहिँ फ्याट्टै आउने।
प्र्याक्टिस प्र्याक्टिस।
त्यो चाहिँ त्यो चाहिँ आफै नै त्यसरी भएर जाने रहेछ कि
यो उपन्यास लेख्न, साहित्यकार बन्न, कवि बन्न चाहिँ के हुनुपर्छ र? त्यस्तो केही कस्तो व्यक्तिले चाहिँ लेख्न सक्छ त्यो कुराहरू?
केही पनि हुनु पर्दैन। त्यो कस्तो म यस्तै व्यक्तिले चाहिँ भन्दिनँ होइन, अब यस्तै त्यो भन्ने चाहिँ होइन, आफ्नो रुचि हो।
हजुर।
अनि विशेष गरी चाहिँ पुस्तककै आकर्षणले चाहिँ मान्छेहरू चाहिँ त्यो हुन्छ। त्यही भएर मैले चाहिँ अहिले पुस्तकलाई अभियान नेपालमा चलाइरहेको छु होइन। त्यही
त धेरैले त पुस्तक पढ्न छोडिसक्यो नि दाइ, अहिले त अब इन्टरनेटतिर
होइन नि, अनि हिजो पनि पढ्दैन थियो नि, हाम्रो पालामा कहाँ सबैले पढ्थ्यो किताब, त्यो त्यस्तै हो नि।
है।
अहिले पनि त्यो पढ्नेले पढिरहेको छ, नपढ्नेले पढ्छ। इन्टरनेटमा कहाँ पढेको छ र पुस्तक? इन्टरनेटमा डाउनलोड भएको भए किताब पढ्छ र? पढ्दैन नि, पढ्दैन नि। अब पढ्नेले चाहिँ अब इन्टरनेट हुँदा हुँदा नि पढ्छ। त्यहाँ मेरो छोरीले त्यहाँ हिजो अस्तिको दिन चाहिँ उसले त्यो एक दिनमा त्यत्रो किताब किनिदिएछ, उसले इन्टरनेटमै पढ्नुपर्ने नि त, उसको त्यत्रो भित्र लाइब्रेरी छ होइन।
ओके।
के अरे चाहिँ यहाँ हाम्रो त्यहाँ दुई दुईवटा लाइब्रेरी छ यहाँ हाम्रो कोलोनीमा, त्यहाँबाट लिसित ल्याउँदैन, तर किन किन्ने?
हो हो।
त्यो एउटा चाहिँ मान्छेको अब त्यो मैले पढेको मलाई चाहिँ अब त्यो, र अहिले चाहिँ त्यही भएकोले चाहिँ मैले चाहिँ त्यो गाउँ गाउँमा लाइब्रेरीहरू मैले सञ्चालन गर्नु कारण पनि त्यो। अब मेरो चाहिँ व्यक्तिगत रूपमा 76 लाख रुपियाँ पैसा गइसक्यो
यो पुस्तक छाप्दा
होइन। मैले गाउँमा लाइब्रेरी बाँड्दा मैले 22वटा लाइब्रेरी राखिसकेको छु नेपालमा।
लाइब्रेरी गाउँमा सङ्खुवासभामा?
होइन, मैले त मुगुको फर्स्ट लाइब्रेरी राखेको मैले मुगु जिल्लाकै होइन, मुगु, स्याङ्जा, के अरे चाहिँ सोलु
ओहो, सोलु कहाँ?
फाप्लुको चाहिँ त्यो फाप्लु बजारको पछाडिको त्यो ठुलो लाइब्रेरी भएको स्कुल मैले स्टार्ट गरेको।
ओहो, ल मेरो सोलु दाइ, ल तपाईँलाई धन्यवाद।
त्यो ठ्याक्कै फाप्लु पछाडिको त्यो स्कुलको त्यहाँ गएर जानुहोस्, त्यहाँ चाहिँ अब त्यो सबलगुङ पुस्तकालय भनेर चाहिँ गरेछ।
ओहो,
त्यहाँ चाहिँ मैले चाहिँ लगभग दुईचोटि गरेर 7 लाख रुपियाँ मेरो व्यक्तिगत पैसा दिएको छु।
यति ठुलो कन्ट्रिब्युट है तपाईँको।
मैले चाहिँ 24,000 त बर्खाको दिनमा 24,000 त गाडी भाडा मात्रै तिरेर किताब लिएर गएको त्यहाँ।
तपाईँको त्यो त्यसको मेसेज चाहिँ के दिन खोज्नु भएको त त्यो गाउँमा?
मैले चाहिँ के भने नि, एउटा नेपालको मान्छेहरू र के अरे चाहिँ यो विकसित मुलुकको मान्छेहरूमा, अविकसित भनौँ नेपालको पनि नभनौँ, विकसित मुलुक र अविकसित मुलुकको मान्छेहरूमा के चाहिँ फरक रहेछ भने त्यसको बौद्धिक चेतना। हाम्रो चाहिँ कस्तो भने एमए पास गरेको, बिए पास गरेको, पिएचडी गरेको भन्छ कि दिमाग केही हुँदैन। त्यो के रहेछ भने चाहिँ हाम्रो चाहिँ त्यो पाठ्यक्रम मात्रै पढ्ने। मैले यहाँ छोरी पढाउँदा मैले के अनुभव गरेँ भने, अब यो पहिलो नेपालीहरूको लर्डको स्टुडेन्ट हो मेरो छोरी। अब यहाँ चाहिँ कस्तो भने छोरीले चाहिँ खालि किताब किन्ने माग्ने के, त्यो फल्टो किताब किन्ने माग्ने, मैले झगडै गर्ने भरे त के रहेछ भने यहाँ त नि आफ्नो कमाइको चाइनिजहरूले चाहिँ 20-25% चाहिँ त्यो बच्चाहरूलाई किताब किनेर दिने रहेछ।
हजुर। ओहो।
अब स्कुलमा नै लाइब्रेरी छ, त्यो तपाईँ त्यो यहाँको लाइब्रेरी जानु त शनिबार र आइतबार के अरे कति हुन्छ, अनि त्यो बुक सपमा जानु त त्यो के अरे स्कुल गार्जेनहरूले अभिभावकहरूले थाक थाकिन्छ। अनि यहाँको बच्चाहरू त कस्तो हुने भने यहाँ 9, 10 पढ्ने बच्चाहरू चाहिँ आउनु नेपालको युनिभर्सिटीको प्रोफेसरहरूभन्दा नि दक्ष हुने, बौद्धिक चेतना हुने, उनीहरूले चाहिँ कला साहित्य सब पढिसकेको रहेछ पाठ्यक्रमभन्दा बाहिरको। अनि यहाँको के अरे चाहिँ क्वेसनहरू त्यो होमवर्कहरू पनि त्यस्तै आउँछ कि।
ओहो,
अनि त्यो चाहिँ अनि मैले चाहिँ त्यो देखेपछि चाहिँ अनि मैले चाहिँ अनि यो नेपालमा चाहिँ यो अभियान चलाएको हो।
जम्माले कतिवटा जिल्लामा दाइ?
अहिलेसम्म मैले चाहिँ यो पल्ट समेत गरेको नै 22वटा लाइब्रेरी हो। जिल्लाको हिसाबले चाहिँ मुगु, गोर्खामा 2टा, अनि स्याङ्जामा आफै पुगेको छु होइन, माथि दुर्गम फेदी खोला, त्यहाँ नै मैले 5 लाख किताब दिएको छु।
ओहो,
चितवन, सिन्धुपाल्चोक 2टा, अनि फाप्लु, भोजपुरमा 2टा, अरू शङ्खसभामा।
कस्तो खालको पुस्तकहरू हजुरले प्रदान गर्नुभएको छ?
मैले चाहिँ एउटा लाइब्रेरीमा कस्तो खालको पुस्तकहरू छ होइन, सबै विशेष गरी 300-400 चाहिँ म बाल साहित्य हाल्छु, अनि कृषि, भेटनरी।
आहा,
नेपालमा एउटा कुरो मैले के थाहा पाएँ भने यो लाइब्रेरी चलाउँदै जाँदाखेरि किसानहरूले चाहिँ त्यो एउटा किसान कृषि सम्बन्धी एउटा किताबै पढेको हुँदैन रहेछ।
हो हो, एकदम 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 तपाईँको
किनभने त्यो बेसरी थुप्रो किताबहरू आएको छ नि। अनि स्वास्थ्य सम्बन्धीको चाहिँ अब जस्तै अहिले चाहिँ कस्तो आएको छ भने सानो सानो चाहिँ त्यो 200-300 को त्यत्रो किताबहरू चाहिँ रङ्गी चङ्गीमा ठुल्ठुलो अक्षरमा 300 रुपियाँ जति पर्छ कि, कोही 200 पर्छ। मुटु रोगीले के गर्ने त्यो घरेलु उपचारहरू। अनि जस्तै अब सुगरलाई भनेर सुगर बिरामीको भनेर सुगर भनेर त्यस्तो बुकहरू होइन त्यो गाउँमा यति पर्छ। अनि त्यो मैले चाहिँ स्कुलमा आउट र पब्लिक लाइब्रेरी बनाएँ भने बुझाउँछ। अनि लाइब्रेरी नभएको स्कुलमा चाहिँ मैले चाहिँ ठ्याक्कै आधारभूत पुस्तक लगाइदिन्छु कि।
वाउ,
अब धेरै स्टुडेन्ट भएकोमा मैले 7 लाखसम्मको दिएको छु, नत्र भने चाहिँ 1 लाख 1.5 लाखको त्यो पनि टन्नै हुन्छ, 1200-1500 किताब हुन्छ होइन, त्यसरी दिएको छु। अनि यसपल्टबाट चाहिँ जेलमा पनि दिन थालेको छु।
ओहो, एकदम राम्रो, एकदम राम्रो।
जस्तै अब खाँदबारी जेलमा चाहिँ जम्मा 80वटा किताब रहेछ, त्यो चाहिँ आफ्नो मान्छेहरूले लिएर तिनीहरूले भेला पारेर राखेको रहेछ 80वटा।
ए ओके, राखिदिएको
अनि मैले अस्ति गएर चाहिँ मैले चाहिँ 900वटा 1,60,000 किताब दिएँ होइन। त्यहाँ जो कि 1,00,135 जना कैदीहरू छन्, उनीहरूले इन्टरनेट चलाउनु पाउँदैन।
एकदमै एकदम एकदम
अनि उनीहरूलाई चाहिँ उनीहरूको फेरि अब त्यो म चाहिँ त्यो लेभल कुन ठाउँमा कुन स्तरको मान्छेहरू छ त्यो हिसाबले दिन्छु। अब त्यो अनि धार्मिक किताब दिन्न र अनि यो राजनीतिक किताब दिन्न, किनभने होइन राजनीतिक धर्मको भने मैले धर्मको एउटा किताब दिएँ भने त भोलि चाहिँ अर्को धर्मकोले पनि त्यो दिन्छ होइन, राजनीतिक एउटा किताब दियो भने भोलि अर्को राजनीतिक किताब आउँछ।
एकदम राम्रो दाइ। ओहो दाइ, त्यो चाहिँ किन दाइ? एकदम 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 राइट, एकदम राइट।
अनि त्यो अनि अर्को चाहिँ एउटा चाहिँ सामुदायिकै लाइब्रेरी सुरु गरेको छु
ओके, त्यो नितान्तै व्यक्तिगत लगानी हो।
व्यक्तिगत लगानी। हिजो अस्ति मैले भन्नु खोजेको कुरो त्यही हो, तपाईँ हिँड्नुभएको हो त्यहाँ। अनि मैले त 76 लाख रुपियाँ त मैले 17 लाख रुपियाँको चाहिँ मलाई चाहिँ विभिन्न दाताहरूले चाहिँ किताबहरू दिनुभएको छ, 17 लाख।
ओहो,
तर 76 लाख मेरो हो, प्लस त्यहाँ एउटा अर्को कुरो छ। अर्को कुरो के छ भने मेरो काठमाडौँको महिनाको 12,000 आउने कोठा चाहिँ जुन अफिसको लागि 9 वर्ष भयो, त्यो 12 इन्टु 9 गर्नुहोस् अब होइन, के अरे चाहिँ के अरे 12 इन्टु 12 अनि फेरि त्यहाँबाट इन्टु 9 हिसाब गर्नु, त्यो भाडा मात्र कतिको।
नो
अनि जुन यो सप्लाबुङ पुस्तकालय अभियानको रजिस्टर फिस यताउता गरेर त्यो 19,000 जति थियो पोहोर, अब अहिले चाहिँ वार्षिक अब त्यो एडिट सेडिट के अरे अडिट सडिट गर्दाखेरि अब त्यो कति पुग्छ हिसाब गर्नुहोस्, त्यो 25-30 हजार।
अडिट
त्यतातिर चाहिँ त्यो अफिसियल खर्च र त्यो घर भाडाले मात्रै लगभग त्यता मात्रै 15-16 लाख गएको छ। अनि यो ढुवानी, यो अफिसियल खर्च, हिँड्ने खर्च
दाइ, कतिलाई थाहा छैन होला है तपाईँले 22वटा पुस्तकालय खोलिदिएको भनेर त कतिलाई थाहा छैन होला,
होइन, यो नेपालमा चाहिँ सबलाई थाहा छ, यहाँ त थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छ, त्यति हो कुरो
यहाँ चाहिँ थाहा छैन। अब किवाहरूको पुस्तकको विषयमा जाउँ होइन, यो पुस्तक निकाल्दाखेरि कति खर्च गर्नुभयो?
होइन। अस्ति हजुर
यदि मिल्छ भने भन्न,
होइन, अब के नमिल्नु यो के अरे चाहिँ मैले चाहिँ अब यो धेरैको चाहिँ कस्तो हुन्छ भने यो उ गर्ने चलन हुन्छ होइन, एडिट सेडिट गरेर चलाउनुहुन्छ।
बढाएर भने
मेरो चाहिँ 4,45,000 होला चाहिँ यो
4,45,000मा कति उ चाहिँ निकाल्नुभयो पुस्तक चाहिँ?
के अरे चाहिँ लगभग 6 लाख जस्तोमा मैले चाहिँ एकदम नेपालकै सबभन्दा महँगो खालको मोटो गाताको पनि बनाएको छु नि त। अनि गर्दाखेरि त्यो दुई किसिमको बुक भयो मेरो। अनि यो पुस्तकहरू चाहिँ कस्तो हुने रहेछ भने एउटै आइसबिन नम्बर हुँदैन कि, तपाईँको यो पातलो गाता भयो नि, पातलो गाताको फल्टो आइसबिन, मोटो गाताको त्यो एउटै किताब हो भने फल्टो आइसबिन नम्बर हुने रहेछ। 300 चाहिँ त्यो गरेकोले 6 लाख जति खर्च भयो,
भने 6 लाख जति। अब यत्रो पुस्तकमा
6 लाख जति यो खर्च भयो। अनि तर त्यो मैले चाहिँ लेखेको कारणले गर्दाखेरि टाइप गर्दा पो भयो त्यो खर्च त
अब त्यत्रो 22वटा पुस्तकालय खोल्नु भएको छ, आफ्नै पुस्तक पनि निकालिराख्नु भएको छ। त्यो पुस्तकालयमा चाहिँ तपाईँले 22वटा पुस्तकालय खोलिदिएको पुस्तकालयमा चाहिँ तपाईँले लेखेको पुस्तकहरू पढ्न पाउँछ कि पाउँदैन?
अनि पुगेछ।
पुगेको छ
त्यो पहिले खोलेको यो 8 वर्ष भयो नि त मैले सुरु गरेको। अब यसपल्ट गएर मैले चाहिँ नेपालमा 100वटा जति अब लगभग यसपल्ट 60,000 जति किताब पुरा गरेको छु मैले 22वटा पुस्तकालयमा होइन, गाउँमा। अब एउटा व्यक्तिगत रूपमा नेपालमा सबभन्दा धेरै लाइब्रेरीहरूमा बुक दिने मान्छे म हो, व्यक्तिगत नेपालभरिमै सिङ्गल व्यक्तिले,
नेपालभरिमै व्यक्ति, सिङ्गल व्यक्ति। अघि तपाईँले हामी कुराकानी गर्ने क्रममै म पढ्दा पढ्दै कहिले परिवारसँग डिस्कस पर्छ यस्तो विषयमा भन्नुहुन्छ होइन। अब यत्रो पुस्तक लाइब्रेरी खोलिदिनु भएको छ, आफै पुस्तक निकालिराख्नु भएको छ, अनि परिवारबाट चाहिँ कतिको सपोर्ट छ?
सबै परिवारै हो।
परिवारले सपोर्ट गर्नुहुन्छ?
हाम्रो चाहिँ फेरि यो चाहिँ हुन्छ। अब यो त्यही जस्तै नै मैले त्यहाँ भने नि, मैले कहिले पनि त्यो मेरो श्रीमती छोरीको नामहरू लिँदैन थिएँ, तर मेरो चाहिँ अब पोहोर अब यिनीहरू पैसा पठाउने हो, म खर्च गर्ने, मलाई यति यस्तो गर्छु भन नि, अब मैले त
हजुर हजुर। एउटा श्रीमान सफल हुनको लागि एउटा श्रीमतीको एउटा ठुलो सपोर्ट चाहिन्छ होइन।
होइन त्यो हजुर।
श्रीमती सफल हुनको लागि श्रीमानले सपोर्ट गरेको हुनुपर्छ भन्नु।
अनि छक्क पर्छ त्यो जुन मेरो आफ्नै मान्छेहरू पनि होइन, आफ्नै मान्छेहरू पनि हामी त अनि अचम्मका छौँ नि त। अनि यो अनि त्यो यो सामाजिक कामको लागि चाहिँ त्यो हाम्रो चाहिँ त्यो
भनेपछि टोटली परिवारबाट।
अनि त्यो अरू मान्छेहरू छ नि, यो साहित्य अस्ति मैले त्यो सिङ्थाला भने नि, सिङ्थालाको वार्षिक किताब लेख्नु साहित्य विकास होइन कि, लाइब्रेरी राख्नु चाहिँ साहित्यको विकास हो। किताब यो किताब त म पेसा हो नि मेरो, यो किनकि यो त मैले बेचिरहेको छु नि होइन, तर मैले लाइब्रेरी त मेरो पैसा खर्च गरेर राखेको, त्यो चाहिँ साहित्य सेवा हो नि।
एकदमै एकदमै
किताब लेख्नु के को साहित्यिक सेवा हो? यो त व्यवसाय हो।
एकदम
अरू ठाउँ अरू मुलुकले युरोपियनहरूले चाहिँ पेसा नै भन्छ नि। अनि बाजा बजाउनु, सङ्गीत बजाउनु पेसा हो नि, कहाँ कस्तो सेवा हुन्छ बेकारमा?
एकदम एकदम सर, एकदम 100%, एकदम 100%।
गीत गाउनु सेवा होइन नि, त्यो त पेसा हो नि। अनि त ढाँटेको नि मान्छेहरूलाई म लेखाएको म साहित्य सेवा भन्छु, त्यो त किताब लेख्नु भनेको साहित्यिक सेवा होइन मेरो लागि पनि। त्यो चाहिँ मेरो पेसा हो, त्यो मेरो सोख मात्रै हो।
त्यही तपाईँको सोख नै हो त्यसो भए निकाल्नु सोख,
यो सोख हो, यो किताब लेख्नु भनेको सोख हो, यो सेवा होइन। तर मैले जुन लाइब्रेरीहरू राखेको छु नि, हङकङमा साहित्यिक श्रृङ्खलाको लागि पहिले सुरुवात गरेँ, मैले गरेको हो। अनि यो जुन सपनाबुङ पत्रिका मैले चलाएँ विदेशमा, यत्रो ठुलो पत्रिका, यत्रो स्तरीय पत्रिका, यत्रो वर्षबाट लगातार यो नेपालको र विभिन्न मुलुकमा पुर्याउने गरिकन लगभग 3.5 लाख प्रत्येक अङ्कमा चाहिँ मेरो खर्च भएको छ नेपाली सपनाबुङ निकाल्दा।
यो साप्ला निकाल्दा
मेरो पैसा भनेको 50-60 हजार जस्तो उठ्छ, त्यो पनि अब 20-50 डलर को कोले दियो भने त्यो पनि कहाँ जान्छ। यो चाहिँ सेवा हो कि यो दुइटामा यो सेवा हो, यो चाहिँ मेवा हो।
सोख एकदम
यो चाहिँ उपन्यास हो नि त, यो त मैले लेखेको हो नि, यो त म त बेच्छु, यो चाहिँ किन अरूको लेखेको, यो अरूलाई परिश्रम दिनुपर्छ लेखकलाई,
एकदम एकदम।
त्यो हो कि
त्यहाँ तपाईँले किया निकाल्दाखेरि लगभग 4 लाख 5 लाख सकियो भन्दै हुनुहुन्छ होइन, 7 लाखै सकियो होइन, त्यो पनि परिवारबाट सपोर्ट भयो होइन।
होइन। 7 लाख जति सक्यो
अब यो पुस्तकले त्यो लगानी उठाउला भन्ने कतिको सोच्नु भएको छ?
होइन, लगानी त उठिहाल्छ नि हङकङमा, लगानी त उहिले उठिसक्यो नि।
उठिसक्यो।
के गर्नुहुन्छ?
अब यो अब आम दर्शकले हेर्दै हुनुहुन्छ होइन, यो कति अब एउटा चासोको विषय रहन्छ यो किवाङ भन्ने पुस्तक चाहिँ, विशेष गरी लाउरे सम्बन्धीका कुराहरू समेटिएका छन् होइन। अब बाहिर नेपालमा हुनेले यदि पढ्न चाहनेहरूले यदि खोज्नु पर्यो किन्नु पर्यो भने चाहिँ अब कहाँनिर चाहिँ पाउँछ यो त?
होइन, रत्न पुस्तक भण्डारको माइतीघर र बागबजार अनि कालिन्चोकको डिस्ट्रिब्युटरले चाहिँ अरू अरू ठाउँ पनि पुऱ्याएको छ। मतलब त्यो कालिन्चोक डिस्ट्रिब्युटर चाहिँ कहाँ छ भने भृकुटी मण्डप, भृकुटी मण्डपको त्यो ल क्याम्पस छेउमा, त्यहाँ पनि धेरै किताब छ मेरो, अनि सबै ठाउँबाट गइरहेछ। अनि अरू चाहिँ मेरो चाहिँ अब करिब करिब किताब चाहिँ नेपालमा सकियो। र अनि यो अर्को कुरो छ, यो किताबको चाहिँ मैले चाहिँ एउटा सार्वजनिक घोषणा गरेको छु। अब त किताब पनि 40वटा जस्तो मात्रै छ यहाँ, अब कति उठ्छ, अब जति उठेको छ लगभग मैले चाहिँ यो किताबको चाहिँ जति उठ्छ त्यसको चाहिँ मैले चाहिँ सबै हिसाब राखेको छु।
ए हजुर,
यहाँ अहिले हाम्रो भित्र छ मसँग सबै, त्यो कसले कति पैसा दियो भन्ने कुरो नेपालमा पनि यहाँ पनि।
ए हजुर हजुर,
अनि अब त्यो के अरे पब्लिकेसन के अरे त्यो किताब घरहरूबाट निकालेको के अरे कति जम्मा भएको छ होइन, त्यहाँ किताबहरू चाहिँ 300 जस्तो चाहिँ गएको छ। यो किवाङमा उठेको 40% चाहिँ मैले चाहिँ फेरि त्यो लाइब्रेरी नै अब 40% के सबै त दिइराखेको छु अब, तर पनि मैले चाहिँ 40% चाहिँ भनेको छु होइन।
एकदम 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 राम्रो
अनि अब अहिलेसम्म मेरो विचारमा त्यो अब 17 लाख जस्तोको चाहिँ बिक्री भएको होला, 17-18 लाखको
पुस्तक धेरै बिक्री भएछ नि त्यसो भए त।
भयो। अब हिजो अस्ति पनि भयो, अनि यो त्यहाँ पनि भइरहेछ। अनि त्यसमा अब त्यो भयो भने अब मेरो त्यो 5-6 लाख रुपियाँ मेरो सङ्घ भयो भने त्यो अरू चाहिँ सबै हालिदिन्छ। अब तपाईँहरूले देखिहाल्नुहुन्छ नि, पर्सि अब म 3-4 महिना पछाडि गएपछि फेरि त्यही किनेर लाइब्रेरीमा लगाइदिन्छु।
फेरि पुस्तकमै लगानी गर्नुहुन्छ। यो मैले चाहिँ पहिलोचोटि सुने है, तपाईँले 22वटा पुस्तकालय खोलिदिएको भने चाहिँ मैले पहिलोचोटि सुन्दैछु है फेरि, किनकि
ए होइन नि, यो त होइन, त्यो मेरो पुस्तकालय अभियान हिजो अस्ति त्यो सबैले भनेको त्यो हो नि त। यो मेरो त यो लाइब्रेरी त नेपालमा त चर्चित हो नि।
म चाहिँ पहिलो व्यक्ति भएँ सुन्नेमा चाहिँ, म चाहिँ थाहा थिएन।
सबैभन्दा चाहिँ यो एउटा लाइब्रेरीले गर्दाखेरि सुदूरपश्चिममा चाहिँ एउटा प्रभाव पर्यो। त्यहाँ मोस्ट युवा क्लब भन्ने त्यहाँ तपाईँ जस्तै युवा भाइहरू रहेछ 5जना, त्यो भाइहरूले अब यो हेरिरहेको पक्कै हेर्नुहुन्छ, म पठाइ पनि दिन्छु उहाँहरूलाई।
हजुर हजुर हजुर
त्यो भाइहरूले नचिनेको भाइहरूले मलाई चाहिँ एकदम फोन गर्ने, उहाँहरू चाहिँ काठमाडौँको युनिभर्सिटीको स्टुडेन्टहरू हुनुहुन्छ रहेछ, त ठ्याक्कै तपाईँकै उमेरको।
हजुर हजुर
अनि अब त्यो काठमाडौँको ठाउँमा अब त्यो नेपालमा होइन नचिनेको मान्छे, अनि त्यो होइन तपाईँहरूले चाहिँ, अनि उनीहरूले चाहिँ आफ्नो गाउँमा चाहिँ लाइब्रेरी राख्नु खोजेको रहेछ उच्च माविमा। अनि त्यो काठमाडौँको लेखकहरूले चाहिँ जब लेखकमा किताब माग्नु जाँदैछ मलाई देखाइदिनुहुन्छ रहेछ कि, किनभने लेखक सबैलाई थाहा छ मैले चाहिँ लाइब्रेरी चलाउँछु, के अरे चाहिँ किताबहरू धेरै दिनु सक्छ भनेर। अनि धेरै उहाँहरूले प्रयास गर्दा नि मैले दिनु मानेन। अनि एकचोटि चाहिँ एकजना भूतपूर्व जिल्ला सभापति बुढो मान्छे, म जस्तै मान्छे लिएर आउनुभएछ। अनि टेस्टको रूपमा चाहिँ मैले त्यो 1,70,000 जस्तोको किताब दिएर पठाएँ कि पहिले। अनि उहाँहरूले चाहिँ त्यसको उद्घाटनमा चाहिँ अहिलेको वन मन्त्री र मलाई बोलाउनु भएको थियो।
ए हजुर।
त्यहाँ अहिलेको वन मन्त्री चाहिँ त्यो बेला संसद त्यहीँको रहेछ, म चाहिँ गइनँ। अनि त्यो चाहिँ मुगुको पहिलो लाइब्रेरी थियो। मुगुमा चाहिँ स्कुलमा त्यो क्याम्पसमा सार्वजनिकमा काहीँ पनि थिएन रहेछ, त्यो भाइहरूले राख्नुभयो। अनि संसद उद्घाटन गरेपछि अनि त्यो अलिकति सामाजिक सञ्जालले पनि काम गर्छ कि। अनि त्यो भीम उपाध्याय भन्ने उहाँले चाहिँ यस्तो यस्तो भनेर चाहिँ हङकङको राजकुमार राईले यसरी दिएर यो मस्ट युवा क्लबले चाहिँ यसरी चाहिँ लाइब्रेरी राख्यो भनेर।
हजुर एकदम।
त्यस पछाडि त्यो भाइहरूलाई अरूले नै बुकहरू दिन्थ्यो, यो भाइहरूले काम गर्ने रहेछ भनेर। अहिले चाहिँ अनि त्यो मुगु जुम्ला हुम्लातिर अनि त्यही भाइहरूले चाहिँ अहिले चाहिँ फैलाइराखेको छ त्यो काठमाडौँबाट। त्यो चाहिँ उहाँहरूले चाहिँ अब डोनेसन लिएर, मतलब किताबको डोनेसन, र मैले चाहिँ क्यास पैसा लिँदिनँ।
ए
जस्तै यहाँ मलाई चाहिँ अलिअलि पैसा सहयोग गर्नेहरूलाई पनि अब जसले किताब पैसा तपाईँले दिनुभयो भने जति दिनुभएको छ त्यो चाहिँ किताब किनेर बिल पठाइदिइहाल्ने एक कपी। किनभने पैसा लियो भने फेरि भोलि कहाँ यहाँ 10-15वटा 15-20वटा किताब लिने के अरे दिने मान्छेहरूले, अस्ति मैले त्यो विमोचनमा नि भनेको हामी किताब दिने राजकुमार चाहिँ भनेर यसपल्ट मैले किताब लिनु मानिनँ नि काठमाडौँमा।
ए हजुर।
15-20वटा किताब दिनुहुन्छ, सामाजिक सञ्जालमा राख्यो, मैले चाहिँ लाखौँ रुपियाँको किताब किनेर दिनुपर्ने हुन्छ होइन, हामीले दिएको किताब राजकुमारले बाँड्यो भन्ने हुन्छ, अनि किन लिइराख्ने? अनि अब चाहिँ मैले चाहिँ नलिने। अब चाहिँ
अघि भर्खर तपाईँलाई मेरो यो अन स्क्रिनभन्दा बाहिरको एकछिन कुरा भयो, मैले पुस्तक चाहिँ बिना फ्रीमा म दिँदिनँ भन्नुभयो कि, मलाई त्यो कुरा एकदम सही लाग्यो होइन। जे भए पनि थोरै भए पनि किनेर चाहिँ लानै पर्यो होइन।
के लाँदै
ठ्याक्कै तपाईँले भनेको कुराले मलाई चाहिँ एकदमै छुयो त्यो कुराले। हो, वास्तवमा फ्रीमा दिएको चिजको कुनै मूल्यै हुँदैन होइन।
हुँदैन।
कुनै चिजको मूल्य तिरेर लियो भने त्यसको भ्याल्यु पनि हुन्छ। त्यो तपाईँले अघि भन्नुभयो, त्यो कुरा मलाई एकदम ठिक लाग्यो होइन। अब हामी अन्तिम अन्तिममा छौँ। किवाङको विषयमा त अब हामीले यहाँ चर्चा गर्नुभन्दा पनि विशेष गरी पुस्तक किनेरै पढ्दाखेरि अझ होइन क्लियर हुन्छ, छर्लङ्ग हुन्छ। अब अधिकांशले हामीलाई हेर्दै हुनुहुन्छ होइन, यो किवाङको विषयमा आम दर्शकलाई कस्तो खालको सुझाव दिनुहुन्छ, यो के को लागि चाहिँ अब यो पढिदिने होइन, त्यसको विषयमा चाहिँ थोरै बताइदिनुहोस् न।
अब यो मुख्य कुरो चाहिँ किवाङ पढ्दाखेरि चाहिँ तिन चारवटा कुराहरू पाउनुहुन्छ। अब साहित्यिक एउटा के भन्छ, एउटा बौद्धिक एउटा ऊ त छँदैछ होइन, एउटा बौद्धिक ज्ञान लिनलाई अथवा बौद्धिक विलास त छँदैछ, त्यसभित्र चाहिँ सांस्कृतिक पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, ऐतिहासिक पक्ष, त्यो पनि अहिलेको होइन, 80 वर्ष अगाडिको। अहिलेको त यहाँ हामी आफूले सबैले भोगिरहेको कुराहरू प्रायः इतिहास के अरे यो उपन्यासहरूमा आउने। तर मैले चाहिँ यो हिजो हामीले बिर्सिनु लागेको कुराहरू मेरो पुस्तकपछि तपाईँको पुस्तकले नसुनेको, तपाईँको पुस्तक पछाडि यो पुरा मेटिने चाहिँ त्यो बेलाको जनजीवन, त्यो बेलाको चाहिँ अब विश्व, यो केही देशहरू त्यसको चाहिँ एउटा चाहिँ चित्र हो, यो चाहिँ एउटा डकुमेन्ट्री, चित्रै चाहिँ सचित्र चाहिँ नभनौँ, डकुमेन्ट्री, यो कुराहरू चाहिँ यसमा छ, यो हेरिदिनु होला र पढिदिनु होला। र विशेष गरी चाहिँ म के भन्नु छ भने मलाई चाहिँ अरूको जस्तो चाहिँ त्यो प्रशंसा चाहिँदै चाहिँदैन, नराम्रो लाग्यो भने डङ्की लेखिदिनु होला, त्यसमा नराम्रो भएको कुरो चाहिँ ओलाइदियो भने चाहिँ म खुसी।
जे छ त्यही भन्नु पर्यो।
किनभने त्यो भन्दाखेरि चाहिँ मैले यो रङ गरेछु, रङ अर्को किताब र अर्को किताब मेरो आउँदैछ, यो पनि म जानकारी गर्छु, अब 1-2 महिना पछाडि आउँछ होला त्यो किताब चाहिँ। अब यो यस्तो किताब आउँदैछ कि त्यो अङ्ग्रेजी साहित्यमा, चिनिया साहित्यमा, हिन्दी साहित्यमा, नेपाली साहित्यमा त्यो ट्र्याकबाट लेखेको, त्यो विषयवस्तुमा लेखेको किताब चाहिँ हो, त्यो छैन। डिफ्रेन्ट, एकदमै फरक फरक विषयवस्तु, फरक कुरा लिएर आउँदैछु, त्यो प्रतीक्षा गर्नुहोला। अब त्यसले चाहिँ के चाहिँ अब अलाली भएको राजकुमारको इमेज गयो
के बढ्यो?
के बढ्यो, त्यो चाहिँ एउटा नेपाली समुदायको विषय, एउटा किवाङको विषय, एउटा लाउरेको विषय, एउटा राई गुरुङ, एउटा नेपालीको होइन, त्यो चाहिँ विश्वको मान्छेहरूको विषय लिएर चाहिँ त्यो उपन्यास आउँदैछ।
त्यही किवाङकै पार्ट टूमा हो ए त्यो बेग्लै
होइन, त्यो अर्को पाटो बेग्लै मेरो अहिले रेडी भइसकेको उपन्यास लेख्दै गरेको।
भनेपछि त्यो सकिन आँट्या हो।
त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब त्यो एउटा नेपाली समुदायको नेपाली कल्चर, यो कुनै एउटा विशेष समुदाय जातिको होइन, विश्वको मान्छेहरूको उपन्यास
तपाईँले किवाङको चाहिँ यसको भर्जन चाहिँ इङ्ग्लिसमा निक्लिन्छ निस्किँदैन?
निस्किन्छ।
निस्किन्छ।
अनि यो के अरे चाहिँ यसको 40 यहाँ अहिले जुन प्रकाशन भएको अक्षरहरू विचारहरूलाई चाहिँ 40% जस्तो चाहिँ म काटेर फ्याँक्दैछु र 40% जस्तो चाहिँ नयाँ कुराहरू यसमा चाहिँ थपेर अनि त्यसपछि चाहिँ यसको दोस्रो संस्करण पनि आउँदैछ।
हजुर।
किनभने मसँग अब घरमा 100वटा जति छ नेपालमा, यहाँ चाहिँ ठ्याक्कै 40वटा मात्रै छ, 30-40वटा, 40वटा पनि छैन होला, हिजो दिपक बहिनी लानु भने अब त्यो 35वटा छ। अनि त्यो नेपालीमा निकाल्नु पर्ने राखेको छ त्यो। अनि त्यसपछि त्यो नेपालीमा उ गरेपछि मैले चाहिँ एडिट गरेपछि चाहिँ अनि अङ्ग्रेजीमा, तर यो चाहिँ अलिक फरक आउँछ। अब यसको धेरै कुराहरू चाहिँ मैले चाहिँ अब यो कुराहरू चाहिँ हटाउनु पर्ने रहेछ भनेर चाहिँ मैले देखेको छु। र अनि त्यस बेला चाहिँ अनि त्यो बेला चाहिँ यसको सेकेन्ड दोस्रो संस्करण चाहिँ अनि पक्का पढ्नु पर्ने खालको चाहिँ हुन्छ त्यो बेला चाहिँ।
ओके दर्शक, हामी कुरा गरिरहेका छौँ साहित्यकार राजकुमार राईसँग। पक्कै पनि राजकुमार राईद्वारा लिखित जुन किवाङ बुक तपाईँले काठमाडौँको पुस्तकालय रत्न पुस्तकमा चाहिँ तपाईँले गएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पाउनु भएन भने हामीलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँहरूलाई बताउनेछौँ। पक्कै पनि किवाङमा लेखिएको जुन उपन्यासमा लेखिएको कुराहरू एकदमै रोचक छ, हामीले पढ्नै पर्ने पुस्तक रहेको छ। हाम्रो गोर्खा सैनिकहरूले भोगेका जुन चाहिँ यथार्थ कुराहरू चाहिँ यो पुस्तकमा समेटिएको छ भनेर उहाँले बताउनु भएको छ। पक्कै पनि म पनि पढ्नेछु यो पुस्तक। भन्दै जाँदा जाँदै दाइ, तपाईँको यति धेरै अमूल्य समय, यति व्यस्त सहरको व्यस्त समयलाई चाहिँ समय छुट्याएर मेरो लागि प्रदान गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। मेरो पनि अब चाहिँ आफ्नो विचारहरू यो तपाईँको चाहिँ टिभी मार्फत चाहिँ जुन सम्प्रेषण गरेर मगाउनु भयो, धेरै धेरै धन्यवाद दिदीभाइ।
हजुर, हस्, धन्यवाद।